ल हेर्नुहोस् है त, मैले अघि गएको चाहिँ के थियो भने यसलाई एकदम हलुका हेर्नुहोस् त, मैले यो बिस्तारै यसरी चलाएको छु, यस्तो चलाउन मात्रै सिक्नुहोस्, 5 मिनट जति यसलाई टाइम दिनुहोस्, पहिलोचोटि यसरी चलाइरहन सिक्नुहोस् है। यसरी चलाइरहन सिकिसकेपछि यसलाई बिस्तारै चलाउन सिक्नुहोस्। अनि त्यसपछि दोस्रो चरणमा गइसकेपछि त्यो माउसको राइट क्लिक र लेफ्ट क्लिक हुन्छ, यसरी राइट र लेफ्ट मात्रै गरिरहनुहोस्। यसरी मैले राइट गरेँ यस्तो आउँछ, फेरि लेफ्ट गरेँ,
त्यसमा लेफ्ट गर्ने।
यो मैले क्यालेन्डरमा गएँ क्लिक हो, अनि यसलाई राइट गर्नुहोस् यस्तो आउँछ, यहाँ रिफ्रेस गर्नुहोस्, फेरि राइट गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, फेरि राइट गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, फेरि राइट गर्नुहोस्, रिफ्रेस गर्नुहोस्, यसलाई 5-7 पटक गर्नुहोस्। त्यो भइसकेपछि तपाईँको कम्प्युटर चाहिँ त्यो स्लो हुनलाई कम हुन्छ, यसले रोक्छ, त्यो भाइरसहरूलाई यसले स्क्यान गर्छ, कम्प्युटरलाई फास्ट बनाउँछ रिफ्रेस गर्दा। अनि त्यति भएन भने तपाईँले एक दुईचोटि हानेपछि त्यो F5 भन्ने हुन्छ एउटा, त्यहाँ F5 भनेर हानिदिनु भयो भने त्यसले पनि काम गर्छ।
F5।
F5 भन्ने हुन्छ, F5ले पनि रिफ्रेस गर्ने हो।
कहाँ छ त त्यो?
यहाँ F5 भन्ने यहाँ छ, यहाँ F1 F2 F3 भन्ने हुन्छ, फङ्सन के हो त्यो।
ए ए ए ए।
अब हेर्नुहोस् है त, अब यसलाई चलाउनको लागि छ नि तपाईँले दुईटा तरिकाले चलाउन सक्नुहुन्छ।
F5।
यो कुनै पनि फाइललाई खोल्नु पर्यो भने एउटा तरिका राइट क्लिक गर्ने, सुन्नुहोस् है, एउटा तरिका राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि यहाँ सिरानमा ओपन भनेर आउँछ, त्यो ओपन गर्ने।
माथिको लाइनमा हेर्नु।
होइन म त्यसरी गर्दिनँ भन्नुहुन्छ भने त्यो फाइलमा लगेर कर्सर राख्ने, कर्सर राखेपछि ऊ यस्तो अक्षर आउनुपर्छ के, तपाईँले चाहिँ त्यत्तिकै हान्नुभयो क्या जता पायो त्यता, यसरी आउनुपर्छ। हेर्नु त, यसरी राखेपछि हो यसरी आएर बस्छ क्या फाइलमा, त्यसको कहाँ छ त्यो फाइल, त्यो फाइलभित्र के के छ, कति एमबीको छ, प्रपर्टी सबै देखाउँछ। त्यो आइसकेपछि बल्ल त्यसलाई डबल क्लिक गर्ने, तर डबल क्लिक यसरी गर्ने, छिटो गर्नुपर्छ, जति सक्छ छिटो गर्ने, पाटपाट हानिहाल्ने। ए डबल क्लिक गर्ने, डबल क्लिक गरिसकेपछि मैले अहिले 8 कक्षाको फाइल हेरिरहेको थिएँ, 8 कक्षाको फाइलमा गएँ म, मैले 8 कक्षा फाइलमा क्लिक गरेँ, एकछिन यसले टाइम लिन्छ, त्यसरी घुम्छ। यो हामीले चलाएको चाहिँ अफिस एक्सेल भन्ने हो, रिजल्टहरू बनाउने चाहिँ एक्सेलबाट हो। ल हेर्नुहोस् है, यस्तो फाइल आउँछ है। यो फाइल आइसकेपछि यो चाहिँ कति कक्षाको भन्दा 8 कक्षाको फाइल हो, तर यसमा पिजी सिट भनेर तल हेर्नु त, तल पिजी सिट भनेर आएको छ। पिजी सिट भनेको पर्सनल ग्रेड सिट भने हो, प्रत्येक व्यक्तिको छुट्टा छुट्टै ग्रेड सिट आएको छ है भने हो। योभन्दा यतापट्टि आइसकेपछि मार्कसिट भनेर आएको छ। अनि हाम्रो विद्यार्थीलाई दिएको नम्बर कति हो त भनेको यहीँ छ नम्बर होइन। अनि त्यसपछि होइन नम्बर पनि अब चाहियो, ग्रेड सिट चाहियो भने ग्रेड चाहिँ यहाँ हुन्छ, ग्रेड सिट भन्ने यहाँ बन्छ। यो अरू के पनि चलाउनु परेन तपाईँले, ग्रेड सिट चलाउनु परेन, मार्कसिट चलाउनु परेन, पर्सनल ग्रेड सिट चलाउनु परेन। तर तपाईँको कम्प्युटर अन गर्दाखेरि त यस्तो देखिन्छ त। यस्तो देखेपछि त्यो सरले निकाल्नु भएको त कुनै पनि आएन नम्बर, कहाँ जाने भन्दा यसको छेउछेउ आउने। हेर्नुहोस् है त, जस्तो मैले यहाँ प्लस बटन गरेँ, यो प्लसको अर्थ तपाईँले नेक्स्ट फाइल बनाउनु मिल्छ, अझै प्लस गर्नु भने फेरि अर्को नेक्स्ट बनाउनु मिल्छ। मैले यहाँ 1 कक्षादेखि बीएडसम्मका विद्यार्थीको यही फाइलभित्र लुकाउनु मिल्छ है, सबै कुरो यहीँ राख्न मिल्छ। तर मलाई त्यो चाहिएन। त्यो नचाहिसकेपछि म कहाँ गएँ, मैले सबैभन्दा पहिला सुरुमा गएँ, वानमा गएँ। वान भनेको फर्स्ट टर्म हो। अब सेकेन्ड टर्मको लागि यही फाइललाई कपी गरेर सेकेन्ड टर्मको रिजल्ट निकाल्ने हो, किनभने 8 कक्षाको त सेकेन्ड टर्ममा जोडिँदैन है। त्यही भएर यहाँ जाने। यहाँ गइसकेपछि यो सिरियल नम्बर 1 छ नि, यो 1 2 छ नि, यो त 1 2 यहाँ भइसकेको छ, मैले गरिनँ होइन। मलाई 1 र 2 चाहिएको छ भने यहाँ 1 हाने मैले, यहाँ 2 हाने। अब यो 1 र 2 हानिसकेपछि अब मेन समस्या यहाँबाट भयो नि आज त।
हो।
यसरी क्लिक गर्ने, क्लिक गर्दा बिचमा क्लिक गर्ने, बिचमा क्लिक गरिसकेपछि अब यो त्यहाँ माउसमा चाहिँ थिच्नुपर्छ, लेफ्ट नै थिच्ने, राइट थिच्ने होइन, लेफ्ट नै थिच्ने हो। अनि हाम्रो ल्यापटप छ भने चाहिँ ल्यापटपमा चाहिँ यो औँलाले लेफ्टपट्टि थिच्ने, अनि त्यसपछि अर्कोबाट सरर तानिदिने। तानिसकेपछि यस्तो बन्यो। यस्तो बनिसकेपछि यो एउटा बट्टा चाहिँ खुला छ, एउटा बट्टा सेलेक्ट भयो नि, यो एउटा बट्टा सेलेक्ट छ भन्नु परेन, दुइटै सेलेक्ट भइसकेको छ। अब यो बटनमा यता राख्यो भने प्लस बटन जान्छ, यतापट्टि आयो भने सानो प्लस आउँछ। यो सानो प्लस नआउन्जेलसम्म घुमाइरहनुहोस्, बिस्तारै चलाउनुहोस्, बिस्तारै चलाउनु, बानी नहुन्जेल हात कता लटपटिन्छ लटपटिन्छ। अब यहाँ जानुहोस्, यहाँ गइसकेपछि अब त्यही अहिले थिचिरहेको ठाउँलाई फेरि थिचेर तलतिर सरर तानिदिनुहोस् है, यसरी तान्नुहोस्। तर अघि ल यसरी ताने मैले है, तर अहिले कतिपय साथीको के भएको थियो भने यहाँ एक आएको थियो नि त, एक आएको थियो, अनि पछि पनि सबैको एक आयो। हेर्नु त अहिले अम्बिका म्याडम हेर्नु त त्यतातिर यस्तो आएको थियो नि, यो किन भयो त भन्दाखेरि तपाईँले चाहिँ त्यही एउटालाई मात्रै सेलेक्ट गर्नुभयो भने 1 आउने हो, अब
एक आयो हो। हो,
ए
7लाई मात्रै सेलेक्ट गर्नु भने 7 आउने हो, 11लाई मात्रै सेलेक्ट गर्नु भने 11 आउने हो।
अँ, अहिले गीता बुला त्यही भएर आएर
तर 14 र 15 सेलेक्ट गर्नु भने चाहिँ के आउँछ हेर्नु त, ए
त्यही
14, 15, 16,
मिल्यो हो,
मात्रै आयो।
17 हुँदै जाँदो रहेछ।
आफै मिलेर जान्छ हो।
ए, दुईटालाई चाहिँ क्लिक गर्नै पर्यो।
दुईटा लिनुपर्ने कारण त्यही हो,
कम्प्युटरमा दुईटा त हो, कम्तीमा दुईटा चाहिँ हुनुपर्छ भनेको
ए
कम्तीमा
दुईटा लिनुपर्ने कारण
1 सहन्छु, 1 सहन्छु, 2 सहन्छु, 3 त म सहन्न भन्छ नि त, हो नि।
सिरियलको दुईटा हुनुपर्ने रहेछ।
दुई चाहिँ दुईटासम्म क्लिक गर्नै पर्यो होइन?
1 सहन्छु तेरो कुरो, 2 सहन्छु, 3 त सहन्न भन्छ नि। 1 र 2 चाहिँ गर्ने, 3 गर्नु परेन, बुझ्नुभयो है?
अँ अँ अँ।
होइन अब यस्तो आएको थियो बिग्रियो मेरो, अहिले त मिलेको थियो, के गर्ने होला भन्नु पऱ्यो भने ऊ सिरान बटनमा हेर्नु त, यहाँनिर यहाँ जा भन्छ, यहीँ उसले भनेपछि अन्डु हान्न पर्यो भने त्यहीँ लेखे, हेर्नु त ऊ के लेखेछ, कन्ट्रोल प्लस जेड हाने नि हुन्छ है भनेको छ, ऊ ती छ त कन्ट्रोल प्लस जेड।
ए ल ठिक छ। अँ। ए अँ अँ।
र मिजुले चाहिँ कता हान्ने कता हान्ने भन्नुभएको थियो नि, यहीँ हुन्छ यी सर्टकट कि। अब यसो गरिदिनु भने पहिले हानिरहेको गइरहन्छ ल्याउनु त, मैले मिलाइरहेको थिएँ नि, ल्याउनु त मिल्यो नि, मिलिरहेछ है।
मिजु आउनु भयो।
अब म सिम्बल नम्बरमा गएँ है त, यहाँसम्म क्लियर हुनुहुन्छ है।
उम्,
ल सिम्बल नम्बरमा गएँ, 8001 लेखेँ मैले, यहाँ मैले 8002 लेखेँ।
उम्।
कतिवटा लेख्नुपर्छ रे दिल्ली सर?
दुईटा,
हो दुईटा। अब सिलेक्ट गर्दा पनि कतिवटालाई गर्ने?
दुईटालाई गर्नु पर्यो।
त्यही दुईटालाई गर्ने, एउटालाई मात्रै गर्यो भने त त्यही कपी भइगयो नि, दुईटालाई।
त्यो हाम्रो अघि बिग्रियो त्यही रहेछ कुरो।
ए सर यता हेर्नुहोस् है, अहिले तपाईँ 2027 ठोकिरहनु भएको छ उहाँले
अहिले सम्झे मैले
खोल्दै हुनुभएको सरले बिचरा।
सर।
पढ्नु है पढ्नु है।
ल अब यो खोल्नभन्दा यता हेर्नु सर, पहिला एकछिन अहिले मैले यसको भिडियो बनाएर तपाईँलाई दिन लागेको छु अहिले।
सरले वहीँ खोल्नै लाग्नु भएको कि।
अब यहाँ मैले सिलेक्ट गरेपछि यही बटनमा राख्ने हो नि, यहीँबाट तान्ने हो के। अनि हाम्रो म्याडमले अघि यता गयो मेरो सर भन्नुभएको थियो, केही पनि हुँदैन, तपाईँ सही ठाउँबाट तान्दैन, सही ठाउँबाट जाँदा केही हुँदैन, जतासुकै घुमाउनुहोस् केही हुँदैन, तपाईँ झरिरहने हो,
म त त्यहीँ गएर बिग्रियो है भने।
मेरो औँली त उता गएको छ।
हो झरिरहने, त्यसले केही गर्दैन। किनभने तपाईँले हो, तपाईँले यो हो यो औँला चाहिँ चलाउनु भएन क्या।
दिल्ली सरको त्यहीँ गएर हो कि
ल यो पनि बुझ्नुभयो, बुझ्नुभयो? फेरि गर्नुपर्छ एकचोटि।
ल त्यसको सिरियल नम्बर दुईटा हानेपछि चाहिँ भसक्कै आउने भयो।
बस्छ कि जतिसम्म चाहियो त्यतिसम्म आयो, हाम्रो विद्यार्थी कति छ त्यति हान्ने हो। अब सुन्नुहोस् है, यो एसएलसीमा अल्फाबेट पनि हुन्छ नि, एबिसिडी हुन्छ नि, एबिसिडी चाहिँ यसरी आउँदैन, त्यसको लागि अर्कै एउटा फर्मुला छ, त्यो चाहिँ अलिक गाह्रै छ होइन, यो
ड्र्याग गर्नु
हामीलाई अहिले त्यो चाहियो नि छैन।
अहिले त्यो चाहिएन तपाईँहरूलाई, त्यता नजाउँ।
होइन, धेरै फर्मुला नआउनु, एउटा फर्मुला क्लियर पारौँ।
ल यहाँसम्म क्लियर होइन त?
हो।
यहाँसम्म होइन त?
हो,
क्लियर क्लियर।
ल
अब अल्फाबेटिकल क्लियर गर्नु।
त्यसको अल्फाबेटिकल मिलाउन नि जानिसक्यो।
ल रेणुका,
पोखरेल।
ल है त मैले क्यापिटल लेखेँ, रेणुका पोखरेल लेखेँ, अनि यहाँ मैले सावित्री ए अधिकारी लेखेँ, अब यहाँ नवराज पाठक लेखेँ मैले है त। अब मैले यसलाई चाहिँ के गर्न खोज्या त अब भने फेरि सेलेक्ट गर्ने कतिलाई सर?
त्यो दुईटालाई।
होइन, अब चाहिँ जतिवटा नाम छ सबैलाई सेलेक्ट गर्ने,
ए नम्बर गर्दा चाहिँ त्यो भयो।
ए
नम्बरलाई मात्रै त्यो कामको हो।
ए
ए
अब चाहिँ हामीले कतिलाई सर्टिङ गर्ने हो त्यसलाई चाहिँ गर्ने हो, हेर्नुहोस् है त।
ए
अब यसलाई चाहिँ जतिवटा छ सबैलाई म घुमाइदिन घोलिदिन सक्छु मैले, तपाईँले जतिवटालाई घोल्नु छ त्यतिवटालाई घोल्ने हो, त्यतिलाई घोल्ने है त।
जति चाहियो पो त्यति गर्नु पर्यो।
यसरी टच गर्दै ल्याउने है, यसरी घिसार्दै ल्याउने
हेर्नुहोस् है, ताने मैले होइन, घिसार्दै ल्याउने, घिसार्नलाई चाहिँ यो थिचिरहनु पर्यो, अनि यसले सर्र तान्नु पर्यो, त्यसमा चाहिँ त्यही देब्रेपट्टिले थिचेर सर्र तानेपछि आउँछ आफै है।
ल्यापटपमा। हजुर,
अब यति गरिसकेपछि अब यसलाई यहाँ हेर्नु त सोली छ एउटा, यहाँनिर यहाँ सोली छ यहाँनिर हेर्नु त सिरानमै, यो समेसनको अर्थ सबै आफै जोड है भने त्यसले उसैले जोडिदिन्छ, हामीले जोड्न पर्दैन।
पछाडि A to Z होइन।
यो ए टु जेड भन्ने ठाउँमा यहाँ गएर क्लिक गर्ने, यहाँ तल एउटा सानो डाउन एरो बटन छ त्यहाँ क्लिक गर्ने, त्यसले भन्छ एदेखि जेडसम्म जा है भन्यो, जान त जा भन्यो, तर हाम्रो यो म यो सिरानमा हेर्नु त यो नेम अफ the student भनेको नि, त्यो नेम अफ the स्टुडेन्टलाई शुद्ध मिलाउने हो कि तैँले सेलेक्ट गरेकोलाई मात्रै मिलाउने हो भन्यो।
उम्,
मैले अहिले करेन्ट भनेको चाहिँ अहिलेको हो नि त, त्यसलाई मात्रै गर्छु भने, अनि सर्ट गरेँ मैले, अब मिलाइदिइसक्यो। अनि अब हाम्रो शान्ता म्याडमले भन्नुभएको थियो सर यहाँ त 16 नम्बर 21 नम्बरबाट मात्रै आयो, मेरो त सबै हरायो नि त भन्नुहुन्छ। अब किन हरायो त यो भन्दाखेरि तपाईँको पेज त एउटा मात्रै छैन नि त, एउटा पेजमा एउटा पाना त 20-21 जना विद्यार्थी हुँदा अट्दैन, हाम्रो त 34 जना विद्यार्थी छ त दोस्रो पेजमा गइगयो त।
उम्,
अब हामी पहिलो पेजमा माथितिर जाने हो कि तलतिर जाने? माथितिर जानु पर्यो, हो माथितिर जानु पर्यो।
पहिलो माथितिर जानु
माथितिर जानको लागि त्यहाँ चारवटै बटम छ, एरो बटम चारवटा छ, दायाँपट्टि जान नि पाउँछस्, बायाँपट्टि जान नि पाउँछस्, तल जान नि पाउँछस्, माथि जान नि पाउँछस् भने त्यो चाहिँ कहाँ हुन्छ? किबोर्डमा हुन्छ।
के बोल्नु
किबोर्डमा हेर्नु त अम्बिका म्याडम, किबोर्डमा, तपाईँको किबोर्डमा किबोर्ड भने कहाँ हो त्यो अक्षर बाटोमा देख्नु भएको छ?
ए हेरेँ, देखेँ देखेँ।
ल अब म गएँ हेर्नु त, यी सिरानमा चलाउँदै जान्छु। ए गइरहेको सरिरह कहाँसम्म जान्छ यो?
सरी।
यसले नि जाने ठाउँसम्म त गएपछि ठेकिहाल्यो नि त। अब ठेक्यो नि म्याडम, ठेक्यो, यहाँसम्म यसरी जाने।
ठिकै हो, ठिक।
अब हेर्नुहोस् है त, यहाँ इङ्ग्लिस छ, यता नेपाली छ, तर मलाई के छैन, सामाजिकको नम्बर हाल्नु पर्ने छैन। कहाँ छ त? ऊ उतातिर हुनुपर्छ नि होइन, त्यो ढोकातिर छैन त म्याडम, त्यो ढोकातिर छ। ढोकातिर जानको लागि हेर्नु त यहाँ यी तल दिएको छ एरो बटन, यतातिर छ। यी यो तलको बटनलाई चलाइरहेको छु मैले, यहाँनिर हेर्नु त, यहाँनिर यी यता चलाएको छु, यता गयो। होइन मैले यता चलाउँछु, फेरि म यतै आउनु छ, यतै आएँ नि त,
ए त्यो उसबाट नि जान्छ नि होइन, चाँडोबाट नि।
अनि त्यसको सट्टा हातले थिच्दा पनि भयो होइन त?
जान्छ। ए ल सरले भन्नुभयो, सरले चाराबाट जाने भन्नुभयो, यी जान्छ, किन नजाने, यी मजासँग जान्छ।
अँ
यी होइन म यता आउँछु फेरि आउँछ त, म तलतिर झर्छु फेरि झऱ्यो त, माथितिर जान्छु फेरि गयो त, जान्छ। तपाईँलाई कसरी सजिलो लाग्छ भन्ने हो, तर त्यो एरो चलाइरहँदा प्रत्येक कोठाबाट जाने भयो, प्रत्येक कोठा पार गर्नुपर्ने भयो, त्यहाँबाट चाहिँ एकैचोटि फ्याट्टै जानुभयो नि त।
उम्।
त्यही भएर त्यो एरो क्या पुछारमा भएको एरोबाट।
केबाट
तलको एरो छ नि त दुईपट्टि
यहाँ हेर्नु त, यहाँबाटै यहाँनिर यहाँ सानो एरो हुन्छ सर।
हो,
उँधो गर्दा
अनि अब
एउटा एउटा यता
यो भयो
सुन्नु न, म तलतिर जानु पऱ्यो भने यहाँ चाहिँ
यो यता
ए
अमेरिका म्याडम उहाँ हेर्नु त, यो तलतिर
त्यो
ए यो तल जाने
जानु पऱ्यो भने यहाँ चाहिँ यी हेर्नु त,
त्यो चारवटाको काम त्यसले गर्छ क्या।
ए
ऊ तलतिर जानु पऱ्यो भने यसले गरिराख्यो नि, तलतिर जानु पऱ्यो भने यसले गर्यो, यता जानु पऱ्यो भने यसले
हो हो हो।
त्यस्तो दबाइरहनु भएको छ तपाईँले एरो माथि
गर्यो। छ्याछ्या छोइदिइरहेको छु, छ्याछ्या छ्याछ्या हानिदिइरहेको छु,
माउसलाई छु
ए
दबाइरहे नि हुन्छ।
अँ
यी यसरी दबाएँ मैले, होइन म यता आउँछु यता आएँ, होइन म माथितिर जान्छु भने ऊ माथि छ एरोबाट, ऊ सिरानो टपमा ऊ।
त्यही हो यो एरो
तपाईँले त्यो शान्ति म्याडम यो तान्न जान्नु भएको थिएन नि, नभए यहाँबाट छोइदिनु हुन्छ।
एरो त्यहाँ लाने अनि
अब मैले चाहिँ के गरेको थिएँ, यसो गरेको थिएँ कि यसो गरेको थिएँ होइन म्याडम,
एउटा एरो यो दायाँ बायाँ भयो, यो तल भयो, यो
हो हो
यसो गरेको थिएँ।
माथि भयो।
हो।
तर यो जान्नु भएन भने तपाईँले के गर्नु त, यहाँ राख्ने, यहाँ सिरानमा जाने, यहाँ जान मलाई माथि लैजान भने त हो नि, गइरह्यो यस्तो गर्ने है त। यतिसम्म क्लियर हुनुभयो भन्ने लागेको छ मलाई। हो त। अब तपाईँले ल, अब तपाईँले चलाउने कुरो चाहिँ मेन आज भुलेको यहाँबाट हो जात्रा भएको चाहिँ, हाम्रो जात्रा सुरु भएको यहाँबाट हो।
साधना आयो ल। जात्रा मेला।
हो यसलाई माझा राख्ने, यति गर्ने हो।
त्यो ड्र्याग गर्नेबाटै हो जात्रा सुरु।
कुनलाई भन्दा यो ग्रेडलाई होइन, त्यो अक्षरलाई चाहिँ।
बिदाई।
त्यो माथिल्लो त किन तान्न परेको छ त? अनि त्यहाँ तानेर फेरि ऐको झिने त्यो सानो प्लसमा जानु पर्यो, त्यही सानो प्लस आइसकेपछि तलतिर तानिदिने।
त्यही तान्ने बेला चाहिँ समस्या भयो क्या।
ल अब हेर्नुहोस् है त, ल एउटा तान्नु त तपाईँ परेन।
होइन, मलाई त समस्या होइन, अल्मलिया छ क्या।
ल ल अरू साथी हजुर हो, कोठे हराएको थियो, आउँछ त्यो।
कोठै हरायो कि अहिले मैले तान्दा कोठै हरायो क्या।
त्यस्तो भयो भने के गर्ने त? फेरि त्यस्तो भयो भने नडराउने, यहाँ जाने म्याडम, यहाँ सिरानमा टपमा यहाँ एउटा बाङ्गिया एरो छ, फर्केर जाँदा तैँले के गरिस् भने
कोठा हरायो।
यसलाई कन्ट्रोल के गर्ने रे?
फर्के फर्केन परेन,
अन्डु कन्ट्रोल
पर्दैन।
कन्ट्रोल जेड गरे नि हुन्छ, एरोबाटमा गए नि हुन्छ,
कन्ट्रोल
होइन, यसमा त त्यो आउन पऱ्यो नि अहिले आएकै होइन, नम्बर आउनु पऱ्यो नि त्यो।
फर्किन पऱ्यो होइन।
एकै तपाईँले
यहाँ सरकोमा अहिले केही पनि छैन क्या।
भगाइदिनु
माथि माथि लैजानु त सर, तल झर्नु त।
होइन होइन भयो, मैले यो उ गरिरहेँ क्या त्यो भयो त्यसमा। अब
बाहिर क्लिक गर्नु, अब माथि जानु त नि, यहाँबाट जानु नि।
होइन त्यो त भयो, मैले बुझेँ।
अब के गर्नु पऱ्यो त नि?
ए होइन होइन यो त आयो, यो त भएको।
तपाईँले खोजेकै त्यही हो। अब के चाहियो त? अक्षर नआए
ल ल होइन अक्षर ए ल ल ठिक।
त्यो तपाईँले अक्षर स्क्रल गर्नु त एउटा।
तपाईँले
देखा त।
होइन होइन तपाईँले
ल हेर्नुहोस् है त अब,
अब नम्बर आयो।
बीमा लानुभएको थियो नि त।
ल मैले सरले बीमा लानुभयो, कहाँ गयो त्यो अक्षर भन्नुभयो नि त।
हो ल।
ल बीमा गएँ म, बीमा क्लिक गरेँ सर, गरी हेर्नु त एकचोटि। ल
गर्नु न।
बीमा बीमा
तपाईँले मात्रै गर्नुहोस् है, अरूले नगर्नुहोस् है, एकचोटि उहाँलाई मात्रै सिकाउनु खोजेँ।
ल,
हो।
ल जानुभयो, यस्तो भयो, हरियो भयो,
अब होइन
अब त सरलाई थाहा छँदै छैन त्यहाँ हो त्यता लाने।
हरियो भयो,
अब त्यही त हरियो अहिले हरियो भए त हो नि।
भयो भयो, अहिले त भएको त नि। यता हेर्नु नि, यता
यो बीमा जान्छु।
प्लस मिलाउनु लाग्नु भएको सरले उता।
प्लस मिलाउनु भयो। ल हेर्नुहोस्, प्लस आफै मिल्छ के, उहाँले आफै चलाउनु हुँदो रहेछ के।
बीमा सर्यो, बी सर्यो।
त्यो अक्षर चलाउने होइन क्या सर, त्यो किन चलायो यो तपाईँले कर्सर चाहिँ पस्नु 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 यसरी यसरी। ल ल ठिक ठाउँमा छ अहिले, ल नभए यहाँ राखेर ल जानुहोस्।
छ त्यही चल्यो हो।
अब बीमा जानुहोस्, एकचोटि मात्रै चलाउनु, यसो गर्नु नि। ल हेर्नु त, ल ल बीमा क्लिक गर्नुभयो, हरियो हरियो भयो,
ल भयो, बीमा भयो, गरियो गरियो
हरे भएको छैन।
हरियो त भएन।
किन भएन? बाहिर घेरा त हरियो छ त।
कोठामा
ए
ल अब यता जानुहोस्, यता हेर्नु त, ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ ऊ प्लसमा जानु, सानो प्लसमा जानुहोस्, आयो।
प्लस भयो, आयो आयो आयो
आयो।
अब त्यसपछि एउटा यो चोर औँलाले थिच्नु तलतिर र अनि घिसार्नुहोस्, पर्नुहोस् है, पर्ने भएन,
अर्कोले तान्नु।
भयो भयो
पर्नु पर्नु पर्नु।
सरकोमा भयो।
मेरो भयो हो ताने यही।
ल ल यो तान्नुहोस् यसरी। ल यो तान्नुभयो हो, मैले यतिजना मात्रै ताने, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्।
अब यसलाई छोडेँ कि मैले औँलो। हो यहाँ आयो।
ल अब बाहिरपट्टि क्लिक गर्नुहोस्, बाहिरपट्टि जानु न उतापट्टि, हो ल भयो।
के
अब सुन्नुहोस् त, यो थ्योरीलाई तान्न परेन, प्र्याक्टिकललाई पनि तान्न परेन।
त्यो बाहिर क्लिक गर्न नि नथाहा भयो।
ल अब बाहिर क्लिक गरेपछि आफै हरियो भइहाल्छ नि, खुला भयो। अब फेरि एमा जाएँ, फेरि अर्को अक्षर ताने मैले, कसरी तान्ने? यसरी तान्ने, तान्नुभयो, ताने है त। अब फेरि बीमा ताने, यसरी ताने, यो जिपिए पनि ताने, तर के चाहिँ नतान्ने रे जयराम सर?
हजुर,
के चाहिँ नतान्ने रे?
थ्योरी नम्बर
हो, थ्योरीको नम्बर नतान्ने, प्र्याक्टिकलको नम्बर नतान्ने।
नम्बर नतान्ने,
अब यो सी प्लस पनि तान्ने, तान्ने।
सी प्लस नि ग्रेड नै तान्ने,
अब यो प्र्याक्टिकल नतान्ने, यो ए प्लस तान्ने, यो बी पनि तान्ने
नतान्ने, प्लस तान्ने, ग्रेड पोइन्ट तान्ने, तान्ने तान्ने,
के भयो नि त?
है। अब यता छोपियो, फेरि तल बटम गएँ, यो पनि तान्ने, तान्ने, थ्योरी नतान्ने, यो
त्यो नतान्ने, त्यो ग्रेड तान्ने, जिपिए नि तान्ने।
ग्रेड तान्ने, जिपिए नि तान्ने, ल जिपिए नि तान्ने। एवं रीतिले म उता जान पर्यो जयराम सर, अब उता जान पर्यो, के गर्ने
अब उता जानलाई दुईटा अप्सन छ सर।
त्यो पुछारकोमा क्लिक गर्ने
हो, एउटा त्यही भयो, एउटा चारवटा पोइन्ट उतापट्टि।
हो? यता जाने सर, यसो गर्ने सर, यसो गर्ने भने नि त।
हजुर हो,
ल म फेरि पहिलेकै ठाउँमा आउनु पर्यो, यी यहाँबाट आउने।
पहिलो ठाउँमा त्यहाँ आउनु पर्यो, पहिलो ठाउँमा आउनु पर्यो
यहाँसम्म क्लियर छ? अब
हजुर
क्लियर छ?
हुँदैछ, पढ्नु अलि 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 स्लोली जानु।
ठिक छ। अब त्यो नम्बर भयो। अब ग्रेड तानियो, अनि त्यो तानियो ग्रेड त तानिसक्यो कि तानियो कि
ग्रेड तान्न जान्नुभयो? तान्यो जान्नु होइन?
मेरो आएन
तिनवटा तानिसक्यो।
तिनवटा तान्नुभयो। ल तिनवटा तानिसकेपछि अब हामी नम्बर राख्छौँ, नम्बर राख्छौँ। कतिवटा तान्नुपर्छ जयराम सर?
हजुर, त्यो नम्बर आयो त त्यहीँ क्लिक गरिदिने पट्टै
कतिवटा तान्नुपर्छ हामीले त्यो ग्रेड चाहिँ? गो ग्रेड तानिए चाहिँ सबै तानी भ्याउने।
तानी भ्याउने।
पहिला तपाईँले तान्नु जरुरी कुरो छुट्याउनु पर्यो, जहाँ जहाँ थ्योरी र प्र्याक्टिकल लेखाएको छ त्यो नतान्ने, अरू चाहिँ सबै भ्याउनुहोस्।
मार्क्स चाहिँ नतान्ने,
होइन म नम्बर भ्याएर तान्छु भने पनि पाइयो, सँगसँगै तान्छु भने पनि पाउँछ नि त, पाउनु त। नम्बर हाली भ्याएपछि फेरि तान्छु, त्यो तालिका पुरा गर्छु भने पनि पायो नि त। यो चाहिँ घरमा पहिले गएर बनाउनु भयो भने नम्बर हालिदिनु त सजिलो हो नि त। अब ल अब सुरु गरेँ है त मैले। ल 45 भन्ने ठाउँमा हेर्नुहोस् है, नम्बर हान्ने तरिका चाहियो।
नम्बर हान्ने,
नम्बर हान्नलाई मैले नम्बर हाने, ल एउटा विद्यार्थीको 23 नम्बर हाने,
45।
अर्कोको अर्को
रातो आयो सर।
त्यो अहिले मिल्छ
किन मिल्छ?
अहिले त्यो सबै तान्नु पर्यो
फेल भयो।
हो 23 भनेको डी प्लस आयो सर, त्यो ग्रेड वृद्धिको परीक्षामा त्यसले दिन पर्ने भयो।
गर्ने भयो।
रातो आयो नि जयराम सर, हामीले त्यो रातो पेनले गोलो लाउनु चलन थियो नि, अहिले पऱ्यो त उसैले लगाइदियो, टेन्सन साफ
हो हो, उसैले लगाइदियो
6 5
भयो।
भयो।
अब तपाईँले ल मानौ यसमा मैले 51 नम्बर हाने, यसमा रातो अलग नआउला जयराम सर?
त्यसमा नि रातो आउँछ सर, आउँछ, अहिले क्लिकमा जान्छ,
आउँछ है, क्लिकमा जान्छ, पक्का जान्छ। किन जान्छ?
पक्का जान्छ। त्यो मिल्छ, त्यो पास अङ्क उसले छुट्याउँछ क्या।
ल्याउँछ। त्यो उतापट्टि यहाँ लेखा छ नोन ग्रेड भएको नि, हो मिल्छ।
त्यो पनि मिल्छ।
अब उसो भने मैले तल्लो एरो बटम तल्लो एरो हानिदिएपछि हेर्नु त के हुन्छ, बी पो आयो त उसको त।
हो सर। ल अब फेरि अब यसलाई ब्याक गरेर
बिआई आफसे आफ ग्रेड
ओ बी नै आयो, ग्रेडै आइसक्यो उसको, ठिक छ
यताको चित्रमा नम्बर
ठिक छ, त्यो
ठिक छ। अब त्यो विद्यार्थीको मैले यो 25मा प्र्याक्टिकल 23 आउने विद्यार्थीलाई मैले 12 नम्बर दिएँ।
अब यसमा आएपछि अब यसमा
अब हेर्नुहोस् त उसको ग्रेड सी पनि आयो।
अर्कै भयो।
अब ग्रेड चाहिँ यता थ्योरीमा 23 नम्बर आएर प्र्याक्टिकलमा 12 नम्बर आयो, अनि यता सी ग्रेड र यता डी प्लस आयो, त्यो दुईटाको एभरेज नम्बर डी प्लस आयो, त्यसको डी प्लसको एभरेज भ्यालु 1.6 आयो। मिल्यो?
जिपिए 1.6 आयो।
ऊ उहाँ परसम्म चेन्ज गरिदिइसक्यो उसले, गरिसक्यो नि सर है।
इङ्ग्लिस क्लियर पारे।
हो इङ्ग्लिस चाहिँ क्लियर भयो, ठिक छ। अब प्र्याक्टिकल यो विराज खड्का भन्नेको दिन पर्यो नि त नम्बर, मोबाइल हेरिरहेको नि त तल, हो त्यसको नम्बर दिन पर्यो। 51 नम्बर ल्याएको इङ्ग्लिसमा त छट्टु रहेछ नि त यो त, यसलाई 24 नम्बर दिएँ मैले, ल जा 24 नम्बर दिएपछि त्यहाँ यहाँ छ, त्यसलाई फेरि अब तल्लोमा जानलाई के गर्ने भन्दा त्यही एरोमा खिच्ने हो के, त्यो तलतिर जाने एरोमा खिच्दैपछि आफै मिलेर आयो।
आफसे आफ त्यहाँ त्यसलाई केही गर्नै परेन।
ऊ ल्याएर उसको जिपिए कति आयो? 3.2 आयो, हेर्नु त बी प्लस आएछ।
त्यहाँनिर
त्यो त ग्रेड बढी भयो।
कहाँनिर
तल झर्न जानु भएन हो?
अनि त्यो 24 राख्नुभयो, अनि त्यसपछि
त्यहाँनिर यसले झार्ने भयो, यो तल्लो झार्ने।
ए ल ल अब तल्लो झर्नलाई ल यसमा हान्छु है त नम्बर।
त्यो तलमा झार्नु, त्यो आफ्नै ए प्लस आयो।
ल सुन्नुहोस् है, ल यसमा 15 नम्बर हाने मैले हो। अब के गर्ने भन्नु भएन, अब त्यहाँ एरो बटन छ नि, त्यहाँ चाँडा एरो देख्नु भएको कतै केमा छ?
हजुर, देखाएको छु त्यो किबोर्डमा
हो किबोर्डको त पुछारको चाहिँ हानिदिने, क्लिक गरिदिने, तल झऱ्यो हो, त्यो तल झरेको हाइलाइट भयो।
झऱ्यो,
अब त्यहाँ लेख भने हो, कति लेखौँ म्याडम? कति हालौँ?
त्यसमा 23,
23 हाल्नु है त, ल ठिकै छ, 23 हान्ने। ल उतापट्टि ग्रेड आफै चेन्ज भएर फेरि आयो, हेर्नुहोस् त ए प्लस आयो। उसो भने त्यो विद्यार्थीको यतापट्टि त नम्बरै हाले छैन। ल विशाल खड्काको एउटा नम्बर हालिदिनु पऱ्यो नि त म्याडम, भन्नुहोस् कति हालौँ?
ल 50,
ल 50 हालिदिउँ, तपाईँको हातमा भएको ल हेर्नुहोस् है।
सर, मैले तपाईँले अङ्ग्रेजीको 75मा राख्नु होइन यहाँ, मैले 98 हाने नि ए प्लसै देखाएँ
हजुर हो हो हो, 75 भन्दा बढी जतिसुकै हान, म्याक्सिमम 75 भन्दा बढी जतिसुकै हान, तैँले हानेको नम्बर चाहिँ ए प्लसै आउँछ है भनेको छ।
बढी
तपाईँले जतिसुकै हान्नुहोस् त 75 भन्दा माथि काउन्टै गर्दैन।
मैले अघि नै 110 हानेको
75 फुल भयो क्या त्यहाँ, त्योभन्दा माथि
ल हेर्नुहोस् सूत्र कसरी बनाएको छ भन्ने कुरो हेर्नु त एकचोटि, तर जान्नु त परेको छैन तपाईँलाई होइन। ल्याउनुहोस् है त्यही ऊ यहाँ त्यहाँ if and
त्यतापट्टि
आएन यहाँ।
E6 E6मा भएको मान चाहिँ यदि
कुनै आइरहेको
अरू यसको ग्रेड
तेरो E6 भने यो हो क्या, यो E6 भनेको
यसको ग्रेड
होइन, यो हाम्रो
E को लाइनको E6 भनेको यो E भनेको अक्षरको लेखेको छैटौँ मान 1 2 3 भने हो यो है।
जिपिए आएको
अनि माथि 4 5 6 छैटौँ कोठामा E को E भनेको कोठाको छैटौँमा भएकोलाई यदि तेरो मान हेर है त 67.5 भन्दा बढी छ भने चाहिँ A plus देखाइदे, अन्य अवस्थामा चाहिँ के देखाइदे ए देखा, त्योभन्दा नि घटी भए बी प्लस देखा, 45 भन्दा नि घटी भए बी देखा, त्योभन्दा पनि घटी भए सी प्लस देखा भनेको छ। प्रत्येकलाई यसरी आदेश दिएको छ। अब त्यसपछि अब तपाईँले 67 पोइन्ट हेर्नुहोस् त, यहाँ मैले यो 23को ठाउँमा मैले 65 राखिदिएँ, ए नै देखायो। उसलाई मैले के भनेको थिएँ 67.5 भनेको 68 हो, 68 राख्यो भने चाहिँ ए प्लस देखायो भनेको छ नि त, ऊ देखाइदिइसक्यो ए प्लस हो।
देखा।
अनि त्यो सूत्र एकचोटि कसरी हेर्नु?
अनि त्यो सूत्र त सूत्र हेर्न मात्रै हो म्याडम, के अरे अहिले जान्न चाहिँ सक्नुहुन्न तपाईँले है, हेर्ने मात्रै है त।
होइन, जान्दिनँ म, हेर्छु हेर्छु न।
हेर्नलाई चाहिँ यो अक्षरमा क्लिक गर्ने, त्यो छ्यास्स अक्षरमा एकचोटि मात्रै छोइदिनुहोस् त, अक्षरमा
त्यो यसो भयो क्या, त्यो सूत्र खेल्थ्यो। अनि यहाँ मैले डाकिसकेको थिएँ क्या, त्यो
जुन अक्षर, जुन अक्षर
जुन अक्षरमा छोइदिनु हुन्छ।
अघि बिग्रियो।
ल ऊ हेर्नु त अब माथि देखिन्छ बारमा,
सरले कुन अक्षरमा सुन्नु?
ऊ यहाँ यहाँ अङ्कमा राख्नु भने हेर्नु त, अङ्कमा राख्यो भने हट्यो, अङ्क मात्रै देखियो।
अँ
तपाईँले यो अक्षरमा हान्नु भने त्यत्रो लामो सूत्र आउँछ,
ए
ल बिमा भने
आयो हो। त्यो चाहिँ सूत्र बना हो त्यो
ए
हो, यही सूत्र चेन्ज गर्ने हो क्या। अब बाँकी रहेको सबै सूत्र चेन्ज गर्ने हो। अब यो यहाँ यो इफ बराबर if and यो ब्राकेट, यसमा एउटा मात्रै कमा छुट्यो पोइन्ट छुट्यो भने बिग्रियो गयो त्यो त।
भने गयो।
काम गर्ने
हो सूत्र बनाउनु सबभन्दा यसको समस्या भनेको यो पैसा केमा लाग्छ त भन्दा यो एक्सेल तालिका बनाउनु पैसा लाग्दैन, मेन यो सूत्र बनाउँदा उसको दिमाग घुट्छ त हो, त्यसमा चाहिँ पैसा लाग्ने हो क्या। ल ल हेर्नुहोस् है त, अब यति गरिसकेपछि के
सम्झने सिका हो त, कसरी बिर्स्यो?
भोलि सिकाउँला भने त्यहाँ भोलिको भोलि भयो नि।
ल एकछिन है सर, नम्बर हान्न जान्ने हो, नम्बर हान्न जान्ने हो,
हजुर नम्बर अब यसो क्या, एउटा के भन्दा अब यतापट्टि जस्तो कि यता नम्बर हान्ने होइन त।
सूत्र सिकाएको सिकेकै थिएन भनेर भयो।
अब यसले यहाँ यो जिपिए चाहिँ देखाइदिएन क्या, यो चाहिँ यतापट्टि मैले नम्बर हाने मैले होइन,
कहाँ देखाएन भन्नु नि त? ओ जिपिए किन नदेखा त भन्नु नि त?
सूत्र सहित बनाएर सिकेको
खै त्यही त यहाँ
खोइ त, अनि तपाईँलाई जिपिए भनेर चाहिँ थ्योरी र प्र्याक्टिकल नचला अरू सबै तान्नु हुने छ नि तपाईँलाई, किन नताने त? यहाँ यसरी तान्न पऱ्यो नि त,
गर्दै नगरेर हो क्या हाम्रो।
ए
अब यहाँ ताने भए त देखाइहाल्थ्यो त, ए
आज यसले बनाएरै
बाँकी तपाईँको सबै
आइहाल्यो त।
ए
यो किन त भने यहाँ हालेकै छैन नम्बर कहाँ देखाउँछ त,
ठाउँ ब्ल्याक
हो हो ल
हो कि होइन भन्नु त? अब यसमा नचला भनेको नि त तपाईँले, यसको नम्बरै खाइदिइसक्नु भयो तपाईँले, छैन नम्बरै छैन खै त।
अँ
अनि यसको नम्बर थियो यहाँ छैन, नम्बरै फालिदिइसक्नु
कापी चाहिँ सही छैन होला, त्यही भएर
50 हालिदिनु।
छैन, त्यसै हान्न पाइएन नि त। त्यहाँ कति छ कति थाहै छैन, उहाँले बिगारिसक्नु भयो कि 24 रहेछ,
उता कति
नम्बर छैन रे कि सर, कापी चाहिँ सही छैन होला भने कि त्यहाँ नम्बरै छैन
बुझ्नुभयो? अब तान्नु त्यो त तपाईँ चलाएकै रहन्छ नि कहाँ त, यसरी तान्नु पर्थ्यो नि त।
हो हो त्यही सोधेँ, अब थाहा भयो नि त।
यो अब यो सब कुन तान्ने त भन्दा यसलाई नतान्ने, यसलाई तान्ने, यसलाई तान्ने, यसलाई तान्ने।
अक्षर अक्षर तान्ने ए ल ल
अब ल सावित्री मिसी एकैचोटि तान्नु पनि मिल्छ कि, यसरी
साउका सापोटा पनि
हो, यो तिनवटा होइन, यो तिनटै राखेर तान्न मिल्छ होइन।
तेर्सो तान्ने एकैचोटि।
अघि हो, अहिले फेरि बिर्सिएँ।
नम्बर
ल हेर्नुहोस् है, तपाईँले यो बिर्सिनु भयो, एकचोटि फेरि के छ भने अलिकति तान्ने कुरामा हेरौँ है त।
नम्बर
ल म्याडम हेर्नुहोस् है, सबैले त्यता हेर्नुहोस् है त।
अम्बिका म्याडमले त अघि भ्याउन लाग्नु भयो।
यो थ्योरीमा 32 नम्बर आएको छ यो विद्यार्थीको हो।
बसिन
सी यसलाई तान्नु पर्छ पर्दैन?
पर्यो।
पर्छ। 24लाई तान्नु पर्छ पर्दैन?
परेन।
पर्दैन। ए प्लसलाई तान्नु पर्छ,
पर्यो।
पऱ्यो
सी प्लसलाई तान्नु पर्छ,
पर्यो।
पऱ्यो
2.4लाई तान्नु पर्छ, 52लाई परेन।
पर्यो। परेन।
परेन परेन।
ए प्लसलाई पर्यो, सी प्लसलाई पर्यो, 2.4लाई पनि पर्यो।
पर्यो। पर्यो।
अनि यसलाई तिनचोटि किन तानिरहने त?
सब एकैचोटि।
म एकैचोटि तान्छु। एकैचोटि तान्नलाई त्यसै सेलेक्ट गरेर त्यसै जाने, थिचेरै यसरी जाने। अब त्यहाँबाट सर तानिदिएपछि यो तिनटै एकैचोटि हुन्छ। यी हेर्नु त, हरर आयो त। यी अब मार्क्स हान्ने आफै भइहाल्छ।
अनि मार्क्स हाल्ने आफै
ल हेर्नु त, अँ ए ल हेर्नुहोस् यी अब यी
तेर्सै गएर उँधो जाने।
सबै घर
4 आयो हेर्नु त, यी ग्रेड चेन्ज भएपछि सबै हेर्नु त। ल सर, ए 12 हालिदिएको हेर्नु त, त्यो विद्यार्थीको के के हुन्छ, कति ठाउँ चेन्ज हुन्छ हेर्नु त त्यो 12ले।
पहिला नि घरबाट झराउँछ सरहरू
ल हेर्नुहोस्, ऊ सबै सी यो सबै चेन्ज भयो। यहाँ अब 24 हाने सबै चेन्ज हुन्छ। यी बुझ्नुभयो? यसरी तान्ने हो मेन कुरो, यसरी यो तान्न जान्नु पर्यो। अब यसरी तानिसकेपछि, यो तानिसकेपछि तपाईँले कहाँसम्म चलाउने भन्ने कुरा चाहिँ यसरी गइरहने। हेल्थ एन्ड फिजिकल आयो हेर्नुहोस्, मोरल एजुकेसन आयो, भोकेसनल एजुकेसन आयो, कम्प्युटर आयो, हो यता छ नि यो हनर पोइन्ट र टोटल क्रेडिट भनेको छ नि, यतातिरको चिज केही पनि नचलाउनु, तपाईँले चलाउन पाउनुहुन्न। किन पाउनुहुन्न भने तपाईँको काम यसले मात्रै गर्छ। यो फर्मुला चाहिँ सबै यसका आधारमा लगाएको फर्मुला हो। यसले के भनेको छ हेर्नु त, यो सबै मानलाई G5लाई 15लाई जोडेर यिनीहरूलाई सबैलाई जोडेर यहाँ राखेको हो भनेको छ। त्यो उसैले जोडिदिन्छ, आफै जोड्छ। अनि क्रेडिट our भनेको इङ्ग्लिसको क्रेडिट our 4 हो, त्यसको अनर पोइन्ट भन्छ, त्यसको 12.8 हो। यो पाठ्यक्रममा उल्लेख छ, त्यही कुरालाई यहाँ राखिएको हो।
कति कुरो गर्दै।
हो हेर्नुहोस् त, यो सबै हो।
त्यो पछाडि
यो तपाईँले केही चलाउन पाउनुहुन्न, यो त छुनु पर्दैन। यो आफै पछि नम्बर अहिले 0 आएको छ नि, जसको नम्बर भरिसकेको छ त्यसको पुरा नम्बर आउँछ, नम्बर नभर्नेहरूको 0 आइरहेको हुन्छ क्या। यो यसलाई नचलाउने, यो कलर भएको जतिले नचलाउने, बुझ्नुभयो नि। तपाईँले कहाँसम्म चलाउने, यही जिपिएसम्मलाई मात्रै तान्ने, यो जिपिएलाई पनि तान्नु पर्यो, यी यसलाई नि यहाँ समाएर यसरी तानिदिनु पर्यो नि, यसरी यो पनि तान्नु पर्यो नि, यो पनि तान्न पर्यो नि, यो पनि तान्न पर्यो, हेर्नु त, यो पनि तान्न पर्यो, यो पनि तान्न पर्यो। यसरी तान्दै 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 आउने। तर यो 40लाई नतान्ने, यसलाई तान्ने, यसलाई नतान्ने, यसलाई तान्ने, छुट्याउने हो।
त्यो अङ्क राखेको ठाउँ चाहिँ अङ्क राख्नु पर्यो,
अङ्क राखेको ठाउँ त नम्बर राख्ने हो नि त।
नम्बर राख्ने हो। त्यो भएपछि अटोमेटिकली आउँछ।
हो हो।
अक्षर भएको ठाउँ चाहिँ तानेपछि भयो।
अब यो वर्षको हाम्रो विद्यार्थी 32 जना छ त, कुनै दिन 110 जना विद्यार्थी हुन सक्छ। त्यही 110 जना भए 110 जनासम्मको नाम राखिदिने, तानिदिने हो।
हो,
होइन, हाम्रो 10 जना भन्दा विद्यार्थी छैन, किन चाहियो हामीलाई 34 जना, त्यो पनि चाहियो। त्यही 10 जना जतिको एक्सेल राखिदिने, यी चट्टै यसरी राखिदिने, अरू फालिदिने। यी यसो गर्यो, 10 जना जतिको राखिदियो, यसो गरे, हेर्नु त यहाँ भट्टटटट गरे, यी यस्तो हुन्छ है।
त्यहाँ भटटो भयो नि, फेरि त्यहाँ औँलाले पनि भटटो गरेर जानु पऱ्यो नि यहाँ। त्यहाँ पो भटटो भएछ।
त्यही त नि,
होइन, औँलोले त म्याडम चलाउँदा बिग्रिने होइन, चलाउँदा बिग्रिँदैन।
त्यही त नि।
बिग्रिहाल्यो भने के गर्नुहोस् भने यहाँ जानुहोस्, यो सिरानो टपमा छ यो, यसमा जानुहोस्, यहाँ छोइदिनुहोस्, जहाँ जहाँ चलाएको छ, जे जे गरेको छ सबै उसले देखाउँछ है।
पुरो औँलो। देखाइरहन्छ।
अनि त्यो बिग्रिएको स्टेजसम्म सबै देखाउँछ, त्यसले देखाउँछ।
अँ अँ अँ
अब त्यहाँबाट पनि भएन, केही गर्दा पनि उपाय लागेन भने कम्प्युटरलाई डाइरेक्ट अफ गरिदिनुहोस् अनि अन गरिदिनुहोस्, त्यो फाइललाई जस्ता तस्तै पहिलेको अवस्थामा आएर बस्छ, बिग्रिँदैन
अँ, त्यही त, यही राइट र लेफ्ट क्लिकमा हो नि त समस्या हामीले नजान्ने नि।
है। तर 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 तपाईँले हेर्नुहोस् है त, तर तपाईँले यहाँ इन्टु गरिदिनु भयो, इन्टु गरेपछि पनि तपाईँलाई चेतावनी दिइरहेछ, त सेभ गर्छस् त भन्छ।
उम्, उम्,
हो, मलाई सेभ गर्छु, यो त मैले अन्धाधुन्द गरेको छु, अहिले सावित्रीको नाम राखेको छु, रेणुकाको नाम राखेको छु, हाम्रो रियल विद्यार्थी होइन, मेरो फाइल किन बिगार्नु छ? ए म त नो भनिदिन्छु नि त, don't save, मलाई सेभ गर्न आवश्यकै छैन भने।
छैन।
सेभ गर्न आवश्यक छैन, त्यो हट्यो त होइन, हो पछि बनाएको त गयो त, पहिला
त्यो बनाएको चाहिँ गयो है, गयो।
अँ अँ,
बसेको त मेरो फाइल त चलेकै छैन नि त,
छ
छ छ छ, अँ।
पहिलेकै अवस्था छ।
छ। त्यो सेभ गऱ्यो भने नयाँ फाइल क्रिएट भयो कि होइन?
हो त्यसरी। हजुर हो,
हो हो।
होइन, कहाँनिर राख्छस् भन्छ अनि
अँ अँ।
ल हेर्नुहोस् है त।
है।
यो चाहिँ हामीले डेस्कटपमा राखेका छौँ है,
हजुर
यो त डेस्कटपमा भयो, अब हामीले नयाँ
डेस्कटपमा राख्ने।
हो, डेस्कटपमा राख्यो भने किन डेस्कटपमा राख्यो त भन्दा, डेस्कटपमा राख्यो भने डेस्कटपमा तपाईँको ल्यापटप यहीँ छ है सर,
बनाएर चाहिँ राख्नु पऱ्यो नि। यो मूल फाइल भयो क्या सर, सुन्नु न सर, यो मूल फाइल भयो यो है।
हजुर।
9 र 10 कोलाई एउटा भयो, 6 8लाई एउटा बोले भयो।
के भइदिरहेको?
मैले स्टप गरेँ त्यसलाई।